In the depths of silence, where echoes remain, you were the sunrise, and I was the rain. A collision of
Hello everyone, आज हामी चाहिँ कहाँको टुर अरे भाइ? तान्तिङ। अब हामी लगभग 12:45 बजे यहाँबाट हिँड्न लाग्यो। कति बजेसम्म पुगिन्छ हामी तान्तिङ?
After let's say 4 5.
4 देखि 5 आवर्ससम्म लाग्छ। बाटोमा बिस्तारै बिस्तारै video continue हुन्छ।
Welcome back to my vlog है। आज चाहिँ अब हामी तान्तिङतिर लाग्न लाग्छौँ है।
सिङ्गल चलाइदिन्छ।
आफ्टर हामी खुमाइपछि चाहिँ अब फेरि आफ्टर सेफ्टा is back है। Khumai vlog was full sponsor by Sefta। अब तान्तिङको चाहिँ के हो
Thank you. तान्तिङको
इन the vlog यहाँ बैकुण्ठे भाइ के छ?
हजुर ठिक छ, हजुर दाइ ठिक छ।
ल
दमौलीको
ललिपप
okay, now we are heading towards Thanting है। ट्याक्क घर अगाडि। अब अहिले कति बजेछ? 1 बजे होला। अब 1 बजे छ, अब हेरौँ कति बजे पुग्छ।
1 बज्न 5 मिनट बाँकी छ।
अब finally we are at Pokhara. Pokhara आइपुग्यो। 1 घन्टामै पोखरा हो।
5:45 मिनट होला नि।
तर हामी चाहिँ अब ठ्याक्क पोखरा आइपुग्यो। विदिन लगभग 1 घन्टा लाग्यो होला, 2 बजे। अनि यहाँबाट चाहिँ हामी काउ खोलासम्म जान्छ है। जोन भनेको त सेफ जोन।
नाइस टेस्ट। ए कहाँबाट?
ओके, हामी चाहिँ अहिले ठ्याक्कै काउ खोला आइपुगेको छौँ है। काउ खोलामा चाहिँ अब खाजा खान लाग्छौँ। म ट्याक्क यहाँ छ विवेक भाइ, बैकुण्ठ भाइ। ल के खाने बैकुण्ठ भाइ?
अब हामी चाउमिन मोमो खाने हो।
टक्क अब खाजासाजा खाएर अनि लाग्छ। सेप्दै चाहिँ यहाँ ट्याक्क चार्ज गर्नु लाग्छ। अरू टोलीहरू चाहिँ के के सामानहरू किन्न गएको छ, आउँदैछ है। ल त्यो हामी चाहिँ अहिले काउ खोला आइपुगेको छौँ है। ट्याक्क खाजा खान लाग्छौँ। ट्याक्क
छ्यात्ताको भेज चाउमिन।
ट्याक्क रे। ल ओहो, हेमसालाई पनि भेट भयो। के छ हेमसा? Why you late? किन के ढिला?
आउन साथ ब्रोले त झ्याम्मै।
ल हामी चाहिँ अब एकछिन खाजासाजा खाएर अनि हिँड्छौँ है त। ल ल हामी चाहिँ अब लगभग तान्तिङतिर। ल सोल्टो तान्तिङतर्फको यात्रा है। अब काउ खोलापट्टि त्यसपछि अब कति घन्टामा, लगभग 2 घन्टामा पुगिन्छ भने अब त्यसपछि हामी चाहिँ कति घन्टामा पुगिन्छ?
त्यसरी बोल न।
ल तपाईँ बोल्नु त।
अब यहाँबाट चाहिँ हामी कुन बाटो अरे?
भैँसी खोला, भैँसी खोला।
डोक्ने भैँसी खोला। भैँसी खोलाबाट पहिलाको पुरानो बाटो बन्द छ अरे, त्यही भएर हामी चाहिँ अहिले नयाँ बाटो जाँदैछौँ यिनीहरूसँग ल चारजना।
ल
where echoes remain. You were the sunrise, and I was the rain. A collision of souls, opposing in flight. I was the darkness, you yearned for the light.
ल ओके, हामी चाहिँ अब तान्तिङ जाँदैछौँ है। अहिले यो अन the way Tanting Sipet जाने बाटो नै हो, तर पनि अब सिप्लेश्वर तान्तिङ। अहिले चाहिँ 4 बजिसकेको छ। अब कति बजी पुग्छ हुन्छ न। Let's see.
Now you're gone, and I'm losing my mind, losing my mind, losing my mind. Now you're gone. Why did you cut me up, ring me out, and leave me high and dry? You were the laughter that kept me alive. You were hello, and I was goodbye. An ember that flickered, that faded away. You were the summer, I was that same old shit in me. Now.
यो बाटो चाहिँ हामी ए पछाडि ल्याइदियो नि।
नयाँ ठाउँ एकदम राम्रो छ है।
Peace out.
सबैजना घुम्न आउनु होला यो ठाउँ।
रमाइलो दिन।
याम्जाकोट जाने बाटो, याङजाकोट जाने बाटो।
यो ल अहिले चाहिँ हामी याङ्जाकोटतिर जाँदैछौँ है।
भैँसेमा
उताको बाटो चाहिँ बन्द भएर बाटो बनाउँदैछ अनि यो बाटो फर्किँदैछौँ। यो भ्यू पनि राम्रो छ, दामी रहेछ त्यो ट्याक्क राम्रो छ।
पिचपिचै रहेछ क्या यहाँबाट होइन, त्यो बिपिनले त्यही भनेको थियो, आज बाटो चाहिँ कच्चै छ अरे, पानी परेको टाइममा घुम्न सकिन्छ सही कुरो हो नि।
जे होस् बाटो चाहिँ भ्यू पनि राम्रो देखियो सिनारी। आज ट्याक्क पानी परेर पनि होला यसो बाटो छ।
हिँडेर पनि जाने हो, के गर्नु? के भयो यहाँ बैकुण्ठले यहाँ के गर्यो?
हामी चाहिँ अब प्याराग्लाइडिङ गर्न जानु लाग्यो है। ट्याक्क खै पछाडि फर्क्यो नि त, तर पछाडि फर्क्यो नि सेम।
मैबाट ट्रेनिङ लिएर आएको हो कि
तर प्याराग्लाइडिङ गर्न लाग्यो तर मान्छे चाहिँ निन्जा टर्टल जस्तो देखिया, टर्टल जस्तो देखिया त यार।
स्काइडाइभिङ हो कि प्याराग्लाइडिङ होइन?
तर यार
निन्जा टर्टल।
टोटल रे। ए दाइको यार रोस्ट भयो।
ए
छ्या, तिमीहरू ग्रोपै भएन कि स्टिल भन्ने होइन।
अहिले चाहिँ हामी यहाँ भैँसे भन्ने ठाउँमा आइपुग्यौँ।
यो चाहिँ माथि खोला अरे है,
यहाँ माथि खोला लमजुङ र तनहुँको माथि खोला यहाँ पनि आइपुग्यौँ। साथीहरू चाहिँ अगाडि हुँदैछ।
अफरोड होला सायद।
You gone. And I'm losing my mind, losing my mind, losing my mind. Now you're gone. Why did you cut me up, bring me out, and leave me high and dry?
बाटो चाहिँ भर्खर बनाउँदै रहेछ क्या। हान्थ्यो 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 हिँडेर आएछु कि
बाटो कतै कतै चाहिँ यस्तो कच्ची रोड छ, अलिकता हिलो हिलो छ। Here you go. भन न भन।
ल हामी चाहिँ अब on the way to Thanting है। लगभग आधी बाटो आइपुग्यो होला। ल अब 30 मिनट लाग्छ होला होइन।
बाटो यत्तिकै भयो भने चाहिँ हामी छिटै पुग्छौँ।
छिटै पुग्छ। अब कस्तो बाटो गएर हेर्नु पऱ्यो।
बाटो
यो चाहिँ भर्खर भर्खर पिच गरेर रहेछ क्या त्यो खाडै उकालो होला,
बाटो ढिलो छ, बाटो अफ सुरु भयो। अब गाह्रो भयो।
परिरहेछ क्या बाटो।
बाटो राम्रो छैन जस्तो छ है।
बाटो चाहिँ यस्तो छ, कुनै कुनै बाटोमा स्कुटीले पनि तानिरहेन, बाटो चाहिँ अलि खतमै छ।
यस्तै हो
बाइक त चढे छैन। अनि रेनी सिजनमा यस्तै हो नि त काले भाइ,
हो दाइ, के गर्नु अब, मोर एडभेन्चर मोर फन होइन।
त्यो त exactly exactly so true so true.
adventure त्यो अब यात्रा पनि
यस्तो हुँदो रहेछ यहाँ, झर्नै पर्यो लास्टमा गएर। यहाँ यो मुर्दारले गर्छ फेरि। यहाँ हाम्रो भेडे भाइ पनि आउँदैछ, भेडे भाइ पनि चिप्लियो है, भेडे भाइ पनि चिप्लियो। ल भेडे भाइ प्लास त लडै नै हुन्थ्यो, फोक्का भिडियो बन्थ्यो कि वास्तवमा। आइहाल्यो त्यो भनेको क्लिप आउँथ्यो कि त्यसमा झन् मोर भ्युज। टाउके भाइको मैले
अहिले चाहिँ हामी तान्तिङतिर आइपुग्न लागेको छौँ है। यहाँ त राम्रो झर्ना रहेछ। त्यो हामी एकछिन ट्याक्क फोटोसोटो पानी सानी खाएर निस्किन्छौँ। अब बाटो चाहिँ एकदम अफरोड थियो है, जे होस् लास्टै टु मच अफरोड थियो, गाह्रो गाह्रो पनि भयो। यहाँ छ बाटो चाहिँ एकदमै अफरोड थियो है, अलिकति गाह्रो गाह्रो भयो। अब हेरौँ यहाँपट्टि कस्तो छ बाटो, बाटो राम्रै छ भन्छ यहाँपट्टि त। अब हेरौँ कस्तो छ। ठ्याक्कै सबै पानी खाँदैछन् यहाँ।
डर लाग्छ मलाई, ढुक्क लाग्छ मलाई त, ढुक्क चढाइदेखा मलाई त चिल भयो भन्छ।
ल्यायो राइडर।
या
मासु खस्यो यार, उठ्यो यार।
ओके, हामी चाहिँ अहिले लगभग अब तान्तिङ यहाँबाट सिक्लेस देख्न सकिन्छ, उता छ है सिक्लेस चाहिँ। अब यो माथि चाहिँ तान्तिङ होला है।
राइडर हो नि, गाउँ हो।
ट्याक्कै
अनि
बैकुण्ठे तैँले स्कुटर चलाएको 15 वर्ष त भयो होला है।
भयो
पहिल्यै स्कुटर निकाल्यो।
कति वर्ष भयो बाबु तपाईँ?
तपाईँले होला पहिला चलाएको, त्यसपछि यहाँ बैकुण्ठेहरू
15-16 भयो।
16 वर्ष चाहिँ अनि 35 वर्ष भयो होला है हजुर।
स्कुटर किनेको आधी घन्टामा पल्टाइदिएको भने होइन? भएन।
अब चाहिँ हामी लगभग लगभग तान्तिङ आइपुग्नु लाग्यो है।
ल हामी चाहिँ अब लगभग बिच बिचमा हो कि अब कता आइपुग्यो अरे, बकवास बाटो।
लुकाइदिँदै पऱ्यो नि चाहिँ को हुन्छ त अब।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ दाइ।
वाइ
अब दाइहरूसँग घुम्न आउँदाखेरि त रमाइलो हुन्छ नि।
जाने छ कि फेरि। सेफ दाइ, what you want to say?
same पारिदिन्छ कि। मलाई चाहिँ बल्ल भ्याकेसन आएको फिल भइरहेछ।
त्यसै भ्याकेसन आएको 10 दिन भएर आफ्टर 10 डेज हामीले भेट भइरह।
15 डेजको भ्याकेसनमा अलरेडी 12 डेज के गर्नु त, अब बिजनेस ट्रिपमा आएपछि यस्तै हो। हो कि
हामी चाहिँ आधी घन्टा जति लाग्छ होला है।
ओ झोला बोकेर हाम फाल्ने एउटा।
लगभग यहाँबाट चाहिँ ठ्याक्कै हिमालको देखिन लाग्छ है, क्लियर क्लियर हुन लाग्छ। तर लगभग 5 5:30 भइसक्यो। हेरौँ हामी अब कति बजे पुग्छौँ। यसै बाटो चाहिँ यस्तो थियो बाटो चाहिँ। कस्तो लागिरहेको छ यहाँसम्म? बाटो त खत्तम होइन,
बाटो डरलाग्दो छ।
बाटो चाहिँ खत्तम छ। जे होस् आएपछि चाहिँ भ्यू चाहिँ राम्रो देख्यो, हरियाली, ठ्याक्क पछाडि हिमाल। अब यही पछाडि हो तान्तिङ चाहिँ है। लगभग 15 मिनट्समा पुग्छ होला हामी चाहिँ। ल झन् एकछिन बसेको है, हिमाल चाहिँ यस्तो बवाल खुलिरहेको छ कि बिस्तारै। टाइम ल्याप्स राखौँ भन्ने ढिलो भयो, अब एकछिन माथि गएर हेरौँ कस्तो हुन्छ। उज्यालो उज्यालो भएन भने भोलि टाइम ल्याप्स राखेर हेरौँ है। कस्तो बवाल देख्छ भ्यू चाहिँ यार, बवाल यति बवाल यार, जानै मन लागेन होइन, बवाल देखिरहेको छ भ्यू चाहिँ। जति माथि आयो झन् त्यति राम्रो देख्दै गएको छ हिमाल चाहिँ। लगभग अहिले टाइम पनि 6:30 हुन लागिसक्यो। हामी चाहिँ अब पुग्न पुग्न लागिसक्यो है। बाटो चाहिँ एकदम अफ रोडै छ है। जति माथि गयो त्यति राम्रो हिमाल देखिन्छ, तर अब छ बाटो चाहिँ यस्तो छ अलग टक्क। ल लगभग अब तान्तिङ आइपुग्यो। तान्तिङको गेटमा यहाँ चाहिँ जे होस् मान्छे आउनु बित्तिकै अनि गेट चाहिँ लगाएर राखिदिनु पर्ने रहेछ है। ओ हिमालको भ्यू चाहिँ बवाल देखिरहेको।
राइट, फाइनली हामी चाहिँ अहिले ताङतिङमा आइपुगेको छौँ। हामी ठ्याक्कै काउखोलाबाट चाहिँ करिब करिब 2.25 घन्टाको यात्रापछि अब बाटो त त्यस्तै हो, अप्ठ्यारो, अहिले बर्खाको सिजन छ, अफरोड थियो तै पनि होइन, जसो तसो गरेर हामी चाहिँ आइपुग्यौँ। आएर चाहिँ यहाँ पछाडि चाहिँ एकदम ब्युटिफुल भ्यू होइन देख्न सकिन्छ। अब चाहिँ हामी चाहिँ हाम्रो होटेलको खोजीको तर्फमा छौँ। अब स्ट्रिट नम्बर 1मा चाहिँ हामी आइपुग्यौँ। अब स्ट्रिट नम्बर 6तर्फ हामी चाहिँ केही क्षणमा नै अब जाँदैछौँ। केटाहरूलाई एकछिन यहाँ पर्खेर अब सँगै जाने हामी चाहिँ। ल त्यही हो।
ओके फाइनल we at Thanting. ल
जोस भएन कि एनर्जी भएन कि एनर्जी चाहियो कि
आज पनि 4200।
आइपुग्नु भयो। किन यति ढिलो दाइ? ल
ए लास्टै बाटो खराब थियो कि त्यही भएर।
बाटो खराब त होइन होला, मुड खराब भयो होला अलिअलि बाटोमा। अब किन भाइ
दाइ अब के हो भने पनि अब यस्तै हो, बिस्तारै बिस्तारै आएको नि त, सेभ हुँदै आएको।
जानेछ कि कुरा चाहिँ यामा। ल तान्तिङ स्टार्ट भयो है। तान्तिङ गेट पनि देख्न सकिन्छ हामीले। तान्तिङ आइपुग्यो। ल फाइनली गाइस, ल अलि अगाडि जाउँ। ले फाइनली we are Thanting है। तान्तिङको गेटमा नै आइपुगेछौँ ट्याक्क।
एनर्जी चाहियो, एनर्जी।
नयाँ नयाँ बैकुण्ठे भाइको आउँछ कि फाइनली।
जति बेला नि त्यही क्यामेरा मात्रै अगाडि तेर्सा तेर्सा मैतिर फेरि उता जानु।
ल यहाँ चाहिँ भिडियो स्पोन्सर चाहिँ फेरि।
खोइ मेरो मोबाइल, खोइ मेरो
त्यसै मलाई आएर फेरि
ए
मोबाइल, खोइ के मेरो मोबाइल।
मेरो यहाँ हानिदेऊ न। यही छ कि
ल हामी चाहिँ अहिले तान्तिङ आइपुग्यो है।
वाइल्ड क्यास।
तान्तिङ गेट। अब हामी आज चाहिँ कता हो, कुन गेस्ट हाउस, कमला गेस्ट हाउसमा बस्नु छ। म अघि नै कन्ट्याक्ट गरेको थिएँ। अब त्यहाँ गएर अब फ्रेस भएर निस्किन्छ म ट्याक्क। ल छ्याप्प बाटो सर र ढलान चाहिँ गरेर रहेछ। अनि यो फुलहरू पनि गाडिदिएको छ कि राम्रो देखेको छ।
राम्रो छ, राम्रो।
राम्रो
आइपुग्यो है हामी। ल राइट, अब हामी चाहिँ फाइनली यहाँ ताङतिङ आएर चाहिँ अब चेक इन भयो। अब यसो चिया खान लाग्यो है त केटाहरू।
यो ठुलो कप
ल सेप दाइ, राजकुमार चाहिँ नुहाइरह ब्रोलाई है त। अब यो चिसो चिसो मौसममा टक्क होइन तातो
खोइ चेस गरेको
राइट ह्यान्डले गर्नुपर्ने
तातो चियाको चुस्कीले होइन आफ्नो ज्यान तातो।
कि
पछाडि चाहिँ यो ताङतिङ गाउँ रहेको छ। ओके, अब let's have a night to remember है त एभ्रिबडी।
हजुर ल फाइनली हामी चाहिँ तान्तिङ आइपुगेछौँ है। ट्याक्क दाइको होटलमा। दाइको होटलको नाम चाहिँ के अरे दाइ?
ताङतिङ कमला होमस्टे।
होमस्टेमा आइपुगेछौँ है भर्खरै हामी चाहिँ। ल भर्खर खाजा खाँदैछौँ ट्याक्क।
दाइले केही भन्न लाग्नुभएको थियो, अब फेरि
ल केही भनिदिनुहोस् बरु।
होइन होइन होइन, छैन छैन, ठिकै होइन होइन, सबै कुरो ठिकै छ।
होइन भन्नु न भन्नु न केही छ।
अब तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो।
ल हस् हस्, धन्यवाद धन्यवाद।
यहाँ त फेरि अब कामको मजामा छ, असर चलिरहेछ है।
हजुर हजुर, त्यही भएर कोदो रोप्ने।
कोदो रोप्ने कि भोलि गरौँ नि त
ए बस हुन्छ हुन्छ, भोलि गरौँ
होइन, भोलि बिहान।
हुन्छ। ल यो चाहिँ लगभग सिक्लेस है, सिक्लेसबाट चाहिँ राम्रो ट्याक्क लगभग 7 बजिसकेको छ है। अन्त हामी खाजा खान लाग्छौँ ट्याक्क।
दाइ कर्पु चाहिन्छ कहाँबाट?
सेप दाइ, ल सेप दाइ के भनिदिनुहोस् न ल, कस्तो थियो बाटो
ल फेरि चापी
अनि कस्तो
बाटो एकदम
चियाहरू
भइरहेको छ मेरो दाइलाई?
कच्चा थियो होइन, आउन एकदम झ्याउ भयो फाइनली, तर हामी
कच्चाडा?
काजु त फेरि सेप्दाको लागि आयो नि त
यहाँ आयौँ, यस्तो भ्यू हेर्न पायौँ।
ट्याक्क हो, जस्ट फर सेप दाइको लागि हो कि हामी चाहिँ यो चाहिँ नत्र हामी चाहिँ यस्तो मनसुनको सिजनमा चाहिँ त्यस्तो घुमेको थिएन, त्यही सेप दाइको लागि चाहिँ आइपुग्यो हामी अब।
गाइजहरू।
म त्यही भनेको कहाँ
किनकि यता आडमै छ कि
ल हाम्रो चाहिँ अब बार्बिक्यू स्टार्ट भयो है ट्याक्कै सबैजना
यो त साइकै रहेछ ला।
सबै सर र उता चाहिँ सिक्लेस गाउँ नै देख्न सकिन्छ हामीले है ट्याक्कै।
होइन कि यस्तो हो नि त दाइ, मैले त्यो अर्को मोबाइल छ नि त्यसमा कनेक्ट गर्ने, यसबाट चाहिँ यो आइडीबाट छिर्ने होइन, अनि त्यो अर्को आइडीबाट छिरेर अनि आची त्यसै मलाई गोबाटी रे होइन
हाम्रो मेन गफाडी नै गफाडी त होइन सेप दाइ होइन त, सेप दाइले सिकाएको रे गफहरू नै।
आची रोयल तपाईँ सिकाउने मान्छे त राजकुमार दाइ हो नि भनेको, यति सिकाइदियो कि मलाई गफ हान्नलाई गफाडी।
ल हाम्रो चाहिँ आज स्टोन बार्बिक्यू है, यस्तो दामी भएछ, यस्तो दामी गर्दै भइरहेको छ ट्याक्क।
ए सेप्दाको चार्जर त यहाँ मैले अघि केबल यहाँ हेरेको यहाँ मेरो
सबै आफ्नो धुनमा छ, उता सेप दाइ बोल्दैछ, यता वैकुण्ठ भाइ ट्याक्कै। स्टोन बार्बिक्यू है यो चाहिँ आज। ल it's already in कति बज्यो यार? अब ठ्याक्कै 12 बज्यो है।
चिसो यार, मोबाइलै चिसो, बजारतिर भएको मोबाइल तातेर
हामी चाहिँ अहिले ट्याक्क क्याम्प फायर गरिरहेको छ, ट्याक्क इन्जोइङ the night है।
सबैजनालाई ह्याप्पी न्यु इयर 2027 को एडभान्समा।
लाइट नलिभाउनु रहेछ के
धादिङ गथ्यो नि सुन्ने हो र?
सिक्रेस बजार देख्न सक्छौँ है।
राम्रै राम्रै त छ।
त्यहाँ अलिअलि चाहिँ त्यहाँ हाम्रो आँखाले चाहिँ त्यहाँ हिमाल देखिरहेको छ, तर यो क्यामेराले चाहिँ क्याप्चर गर्न सकेको छैन होला है।
कहाँ यत्रो हाइड्रो छ यहाँको सिग्रेट।
ल गुड मर्निङ गाइज है, good morning from the Tangting. अब यहाँ ट्याक्क खाजा खान गइरहेछौँ हामी, ट्याक्क ब्रेकफास्ट।
हिजोको पकाएको के फ्रिजमा हालेको।
ल सर भर्खर सबै ढिलो उठ्यो आज, लगभग 8 8:30 भइसक्यो।
ब्रेकफास्ट मिठो छ एकदम लोकल ब्रेकफास्ट।
भर्खर ब्रेकफास्ट खाँदैछ, तल कोही फ्रेस हुँदैछ है। यो भ्यू चाहिँ आराम छ, खुलेको छैन, अलिअलि देखिरहेको छ ट्याक्कै।
एउटा के आउनु लागि एकजनाको आउनु लाग्यो आन्टी, एउटा तरकारी सेलाइदिनु।
ल हाम्रो चाहिँ ब्रेकफास्ट भइरहेछ है ट्याक्कै।
सुन्ने त आउनु शीतलमा बस्नु।
ल गुड मर्निङ
टेबल चाहिँ
ओ मेरो दाइ
मर्निङ।
फुल छ र,
यता जानु यसो।
फुल छ कि यहाँ कागजको स्कुट चाहिँ?
You were the laughter that kept me alive. I said, hold on, you said goodbye.
ल है हाम्रो चाहिँ यहाँ फोटोसुट चलिरहेको छ। वा मोडल भयो त, मोडल
स्ट्रेट आउट सेफ दाइ, स्ट्रेट आउट युएसए होइन, रिटर्न।
मोडल।
एकचोटि हाँसो, तपाईँको सिग्नेचर हाँसो हुनु पऱ्यो कि या गर्ने।
ल सब फोटोसुटको लागि ड्रेस चेन्ज गरेर
हो त्यो पछाडि गाउँ
ठिक छैन। ल हामी चाहिँ अब एकछिन घुम्न निस्केछौँ गाउँ ट्याक्क।
ठिकै छ, let's explore more about Tangting है त। What they have to offer us. तपाईँलाई
वेदर चाहिँ आज जे होस् बवाल भएको छ ट्याक्क कुदिरहेको छ।
पार्क हो कि
म त तान्दिङ तान्दिङतिर ल्वाङ भन्ने जस्तो छ होला भनेको।
कहाँ त्यत्रो ठुलो
हामी चाहिँ यहाँ तान्तिङ पार्कमा आएको छौँ है। यो चाहिँ तान्तिङको पार्क रहेछ है ट्याक्कै। ल हामी चाहिँ अब तान्तिङको पार्क घुमेर भ्याइयो, अब फर्किन लाग्यो है त ट्याक्कै। ए अनि त रातभरि सत्ताएर है। यहाँ चाहिँ अब तान्तिङको म्याप चाहिँ के के गर्नु मन लाग्छ यहाँ हेर्नुहोस् सट्टरी। यहाँ माथि भ्यू टावर ए के अरे यता के डाँडा भन्थ्यो सेल्फी डाँडातिर जाँदै चाहिँ अलिक बाटो अप्ठ्यारो भएर यहीँबाट फर्क्यौँ है त। ल
अब हामी चाहिँ केही फोटो खिचेर अब हामी चाहिँ हाम्रो बसेको होमस्टेतर्फ जाँदैछौँ। अब एकैछिनमा हामी चाहिँ हाम्रो पोखरातर्फको यात्रा प्रस्थान गर्नेछौँ। अब सम्झनाको लागि केही अब फोटोहरू कैद गरेर केटाहरू चाहिँ अगाडि गइसकेको छ। म र राजकुमार चाहिँ बिस्तारै सोलो।
ओके हामी चाहिँ अब यहाँबाट चाहिँ तान्तिङबाट निस्किनु लाग्यो है। अब रेडी हुँदैछौँ। अब के कस्तो भयो हेर्नुहोस् भिडियो ट्याक्कै। ओके ल हामी चाहिँ अब यहाँबाट बिदाई हुन लाग्यो है। ओके ल सेजै कस्तो भयो तान्तिङको बसोबास?
एकदम राम्रो भयो, मजा आयो, रमाइलो भयो नि, एकदम रमाइलो भयो।
रमाइलो भयो होइन? ल सोल्टी तिम्रो रमाइलो भयो।
ठिकै भयो।
सङ्गम सर कस्तो भयो
सोचेको भन्दा राम्रो एकदमै।
तान्तिङको? ठाउँ चाहिँ एकदमै राम्रो थियो है, बाटो चाहिँ अलिकति। ल वैकुण्ठ भाइ कस्तो भयो तान्तिङको बसोबास?
जी एकदम रमाइलो भयो दाइ।
रमाइलो भयो।
जी।
ल सुजन कस्तो भयो बसोबास तान्तिङको?
अब बाटो त अब आउँदा अब अप्ठ्यारो अप्ठ्यारो तैपनि आउँदा माथि आइसकेछ त्यो होइन, सबै अप्ठ्यारोहरू।
कति कति पैसा हारियो त नि आज?
के अरे यस्तो ननसेन्स कुरा गरिराख यहाँ।
हिजो कति हार्यो भन नि यार, प्लिज प्लिज ननसेन्स होइन के।
अब यहाँ यस्तो मिठो ऊ बनाए
रमाइलो हिजो रमाइलोमा कति पैसा गयो त नि? चुच्च देऊ न यार।
ल यार सर तिम्रो कस्तो भयो?
गाह्रो पनि भयो, एकदम रमाइलो पनि भयो।
के स्पोइल हानिदियो क्या, स्पोइलरमा सिकाउनु नै यार।
रमाइलो पनि भएन। ल कहाँ गयो दिदी?
राजकुमारको भिडियो हेर्नेलाई चाहिँ म एकचोटि घुम भनेर रिकमेन्ड गर्छु।
तान्तिङ चाहिँ घुम्नै पर्ने ठाउँ छ है, तर भ्यू चाहिँ बवालै छ, तर एकचोटि चाहिँ घुम्नै पर्छ है।
मेसी मेसी
ल
त्यहाँको चाहिँ नि अब बिदाई कार्यक्रम भइरहेछ यहाँको आन्टीले।
आन्टी होइन, हिजो आएर यहाँ कमला दिदीकोमा हामी बसियो होइन, 8 जनाको टोली। अब चाहिँ हामी अब घरतर्फ प्रस्थान गर्ने तर्खरमा छौँ। अब ल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, मिठो उ गरिदिनु भयो,
ल हुन्छ दाइदिनु। ल हुन्छ, पछि पछि फेरि आउँदै आउँदै गरौँ ल यस्तो रमाइलो ठाउँमा।
यादगार ऊ स्टे भयो हाम्रो होइन, त्यही हो।
ल श्याम सर
तर अलग से बोलाउनु पर्ने आइदिनु त।
कसरी यही थियो कि
मैले यही छोडेर गएको।
टोपी देखेन नि त मैले, कस्तो होला।
हस् हुन्छ, हस्। राम्रो भयो बसपास। ल यहाँ अब तपाईँहरू आउँदा चाहिँ यहाँ कमला गेस्ट आउँदा तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ कमला गेस्ट हाउसमा बस्नुहोस्। हामी अब कन्ट्याक्ट चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छ है, एकदमै राम्रो छ ठ्याक्क। ल हजुर, ल हस् हुन्छ। ल हामी चाहिँ अब यहाँबाट निस्किनु लाग्यो। तेरो चाहिँ कस्तो भयो बसबास तान्दिङको, कस्तो लाग्यो?
रमाइलो भयो, एकदम रमाइलो भयो, तर टोपी नै हरायो।
टोपी हराएर चिन्ता, 200को टोपी हो फेरि। यहाँले किनिदिन्छ अरे।
ढिबु हेर्नु न ढिबु।
भयो कि है, खुमै पनि मिस भयो,
खुमाइ पनि मिस।
ठ्याक्क अब उता डाँडामा गएर स्काई डाइभिङ हान्न लाग्यो।
त्यही हो
स्काई डाइभिङ चट्टा हान्न पर्छ।
निरज चाहिँ मिस भएन।
अनि मिस भइहाल्यो मैले। अब के गर्ने, एउटै तरिकाले हुँदैन लाइफ होइन, कहिले अप एन्ड डाउन भइरहेको छ।
सेफ दाइले सम्झेर।
हो बाबा
कमाउने टाइममा कमाउनु पर्छ, रमाउने टाइममा रमाउनु।
हिँड्न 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 बिस्तारै
आएर मेरो भाइ नि गएपछि भने भइहाल्यो।
कहाँ त अरू केटा।
गइसक्यो। के बोकेको प्लास्टिकमा चाहिँ? ल अब हामी चाहिँ तान्तिङलाई छोडेर गएछौँ है। Thank you तान्तिङ पहाडी मौसम कस्तो रमाइलो भयो जो बाटो चाहिँ लास्टै छोड्छ लगेर गएर थियो है। अब हामी चाहिँ बिस्तारै पोखरातर्फ जाँदैछौँ। यति आवाज पकाएर के हुन्छ? ल गुड मर्निङ है। हाम्रो त यो डे 3 हो, तर हिजो चाहिँ आएर पोखरा बसियो। अब भ्लग इन गर्न लागिरहेको छौँ। अब यहाँ चाहिँ अफिसतिर हामी चाहिँ खाजासाजा खायो, ट्याक्क गऱ्यो
ब्रो हेलमेट त खोलिदेऊ न त यार, यस्तो यार।
खाजा।
कस्तो टाढो बढ्यो कि हामी हेर्न यार।
ल यति भन्दै हाम्रो चाहिँ भ्लग यहीँ हुन्छ है। Not forget to like, share and subscribe please.
volleyball
ल
के
thank you for watching the vlog है। ल
मारामार छ आज।
ल।